चलचित्र लाजशरणमको बारेमा त सुन्नुभएकै होला। चलचित्र लाजशरणमको पोस्टर रिलिज गरिएको छ र पोस्टरमा चलचित्रका मुख्य मुख्य कलाकारहरूलाई हामी देख्न सक्छौँ। यो त भयो यस चलचित्रको दोस्रो न्युज। यस चलचित्रको पहिलो न्युज हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका हाम्रा मेयर साहब बालेन शाह। बालेन शाहजीले चलचित्र क्षेत्रमा नयाँ कदम चाल्दै हुनुहुन्छ। आफ्नै शब्द, सङ्गीत र स्वरमा तयार पारिएको हिपहप गीतका साथै उहाँ चलचित्र लाजशरणममा देखिने भएका छन्। मुभी देशको लागि बन्ने र मुभीमा नेपाली जनजीवन र संस्कृति झल्काउने र मन छुने कथा भएपछि कहाँ बालेनजी पनि पछि हट्नुहुन्थ्यो र। बालेनजी जन्मिनु भएकै देशको सेवाको लागि। मुभीमा नेपाली जनजीवन र नेपाली संस्कृतिलाई झल्काउने र मन छुने कथा छ भनेर थाहा पाउने बित्तिकै खुसीका साथ यस चलचित्रका निर्माता जेपिटी क्रिएसनको अफरलाई स्वीकार गरी यस चलचित्रको लागि सङ रेकर्ड गर्नुभएको छ र यस गीतलाई फिल्म रिलिज हुनु अघि नै सार्वजनिक गर्ने तयारी भइसकेको छ। र यस चलचित्रमा थुप्रै हाँस्य कलाकारका साथै विजय बराललाई पनि देख्न पाउनेछौँ। र चलचित्र भने फागुन 14 गते महाशिवरात्रिको दिन पारेर रिलिज हुँदैछ र मुभीको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चलचित्र न्युजहरूको कुरा भइरहँदा विजय बराल र दयाहाङ राईको कुरा नगरी त न्युजहरू कम्प्लिट नै हुँदैन, किनभने अहिले दयाहाङ राई र विजय बरालजीको चलचित्र जति पनि आएका छन् धेरै नै राम्रो छाप छोडेर गएका छन्। र त्यसै गरी विजय बराल र दयाहाङ राईजीलाई सँगै देख्न नपाइएको पनि धेरै नै भएको थियो। धेरै पछि विजय बराल र दयाहाङ राईजीलाई सँगै साथमा एउटै चलचित्रमा देख्न पाउने भएका छौँ र यस चलचित्रको पोस्टर पनि रिलिज गरिएको छ र यस चलचित्रको नाम हो पूजा सर राजागञ्ज। यस चलचित्रको सार्वजनिक गरिएको पोस्टरमा यस चलचित्रका मुख्य कलाकार दयाहाङ राई, विजय बराल, निकिता र आशालाई प्रस्तुत गरिएको छ र यस चलचित्रको रिलिज डेट पनि तोकिएको छ। हामी यसै पोस्टरमा देख्न सक्छौँ यस चलचित्रको रिलिज डेट चैत 1 गते तोकिएको छ। पोस्टरमा हामी देख्न सक्छौँ दयाहाङ राईले एसपीको युनिफर्म लगाइरहेका छन् र पोस्टर कुनै घटनाको लागि तयार रहेको प्रहरीको टोलीको जस्तो देखिएको छ। र यस चलचित्रलाई व्हाइट सन निर्देशक दीपक रौनियारले निर्देशन गरिएको छ। दीपक तिनै निर्देशक हुन् जसको पछिल्लो चलचित्र व्हाइट सनको प्रशंसा विश्वविख्यात ब्राजिली लेखक पाउलो कोएलोले समेत प्रशंसा गरेका थिए र यस फिल्मलाई कबड्डी सिरिजका निर्देशक रामबाबु गुरुङले निर्माण गरेका छन्। र यस चलचित्रमा दयाहाङ राई, विजय बराल, निकिता, आशाका साथै रिचा शर्मा, पशुपति राई, घनश्याम मिश्रा, आरती मण्डल तथा पुष्प यादवको पनि अभिनय रहेको छ। यस चलचित्रको सबसे ठुलो न्युज यो रहेको छ कि यस चलचित्रका कार्यकारी निर्माताका रूपमा इन्डियाका फेमस डाइरेक्टर अनुराग कस्यप पनि जोडिएका छन्। मुभी भन्ने चैत 1 मा रिलिज हुँदैछ। मुभीको लागि कतिको एक्साइटेड हुनुहुन्छ र लाजशरणम राजागञ्जमा कुन मुभीको लागि धेरै एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियोमा यति नै र भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।